ल त भयो।
बस बस बस।
उतापट्टि त देखेकै छैन।
के जिब्रो निकाल्छ तिमी टिक्की लाउने, माला लाउने, टिक्की लाउने है, माला र टिक्की लाउने सानो, माला र टिक्की लाउने।
Welcome back to my new vlog र सुशील भ्लगमा सबैजनालाई स्वागत अनि ह्याप्पी तिहार भन्न चाहन्छु। आज तिहारको दिन हैन, अब नेपालमा चाहिँ तिहार एकदम धुमधामसँग मनाउने गर्छ। त्यसैले सबैजनालाई तिहारको फेरि पनि शुभकामना भन्न चाहन्छु। आज चाहिँ तिहारको दिन हैन, अब भाइ टिका, अब टिका लगाउने सायद पनि हुन लागिसकेको छ। मैले चाहिँ अलि ढिलो मैले चाहिँ भ्लग स्टार्ट गरेको छु हैन। तपाईहरुले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ गाउँघरतिर अनि बजारतिर कसरी मनाउँदै हुनुहुन्छ हैन। हाम्रो चाहिँ अब यही हो, गाउँघरतिर चाहिँ टिका लगाउने, खानपिन गर्ने अनि पिङसिङ खेल्ने हैन, देउसी भैलो कार्यक्रमहरू गर्ने। तर पहिला जस्तो अब देउसी भैलो खेल्ने कार्यक्रमहरू चाहिँ त्यति धेरै हुँदैन आजभोलि, किनभने गाउँघरमा केटाकेटीहरू छैन नि त, त्यही भएर पनि अब त्यति युज हुँदैन। अनि फुलको मालाहरू यस्तो छ है त, यो मखमली फुल, त्यसपछि तलपट्टि यसलाई के भन्छ, यसलाई यदि तलकोलाई मखमली फुल भन्छ भने यसलाई चाहिँ सयपत्री फुल भन्छ है त। यो हामीले अब टिका लाउने बेला पनि भइसक्यो है त, अब सबैजना तयारी हुँदैछ। म चाहिँ एकदम तयारी भइसकेको छु है। यो चाहिँ अन्तिम अवस्था है, यही नै हो मेरो चाहिँ।
तपाईँले त पऱ्यो नि।
ल फुपूले चाहिँ ढोकामा के पूजा अरे हामीलाई?
ऊ दाइ भाइको हो त।
यो दाइ भाइको पूजा है त। ल दाइ भाइको पूजा फुपूले चाहिँ मूल ढोकामा गर्दै हुनुहुन्छ। त्यसपछि गणेश पूजा गर्नु पर्यो है।
गणेश पूजा।
तेलको धारा दिनु पर्यो नि।
ल अब सुरु हुँदैछ है त हाम्रो टिका। हाम्रो टिका चाहिँ सुरु हुँदैछ। यता दिदीले फेरि अब सानो दिदीले फेरि अब यहाँ चाहिँ गणेश पूजा गर्न लाग्दै हुनुहुन्छ, तम तयारी अवस्था छ।
बुझ्नु होला नानी।
ल गणेश पूजा, यो चाहिँ गणेश पूजा होइन,
टिका नि लगाइदिनु।
सबै रङको लाउनु पऱ्यो होला है टिकाहरू त। गणेश पूजा गोबर पनि साह्रै,
कति बेला भयो घडी हेर त बाबु।
अब हुन लाग्यो,
गोबर पनि सानो भयो कि साह्रै।
कान्छा त्यहाँ ढोकामा हेर्ने घडी हेर्नु।
अब हुन लाग्यो, रेडी हुनु पऱ्यो।
पानीहरू सकेन है,
49 भने होइन,
होइन 39मा हो, टाइम त भइसक्यो।
त्यहाँ भइसक्यो। ल त्यसो भए
टाइम भइसक्यो नि,
फेरि 12 बजिहाल्छ।
ढिलो भयो कि फेरि।
लगाइहाल्नु।
फ्रिजमा लगाएर हाल्नु।
ल ल ल लगाइहाल्नु पऱ्यो।
हालेर ल्याएको।
ल है गणेश पूजा गर्दै हुनुहुन्छ दिदीले चाहिँ
हालेर ल्याएको, भर्खर ल्याएको आएको।
ल ल ल बसिहाल्नु पऱ्यो क्या।
अस्ति दिन हालिराखेको
गणेश पूजा यसै गर्यो।
खिचै खिच खिचै खिच।
फुपू बाउला नि भयो नि त।
बाउलो लगाएको
बाउला नि किन फुपू?
बाउलाई त पर्दैन नि नानी।
मलाई त के अरे
2
बिहानै फुलले मात्रै गर्छ नि,
मलाई त फुपूले गर्छ नि।
ए त्यसो टाको लाग्यो।
आयो यसले चाहिँ।
3 भयो फुपू। नानी नि यहाँबाट ऊ त्यहाँ बस, ऊ त्यहाँ बस।
दुध गरेर
ल है भेट्यो गर है, यता राम्ररी।
म त फेरि यो के तक तक
अच्छा भाउजू बस्नु न तपाईँ नि।
ए बस्नु न, ल ल ल
आमै गणेश त झन्डै लडेन अत नि,
बसेको रहेन त उता।
ल के कता टिकट आऊ।
गणेश त झन्डै फुपू, गणेश त झन्डै लडेन फुपूको
ल
हो र लुङ्गी।
लुङ्गीले।
ल ल ल
खै मेरो खुट्टा त
आमै आमै परेको
एउटा फुल दिएला फुल च्यातिर जा खिच्न।
ल है गदर खिच है फोटो।
पानी नि सकियो क्या नि यहाँमा। मेरो खुट्टा त उता भएको
के भगवान यस जिब्रो निकालेको नि।
ल ल ल ल अच्छा त्यसो भए
हो।
कति बेला भयो?
3 पल्ट भयो।
भयो भयो
पानी सकियो त्यहाँबाट।
सानो लोटा के हुनु,
भयो
ठुलो लोटै निकाल्नु पर्थ्यो कि।
भयो।
भयो हो, एकैचोटि हो।
यसलाई यिनीहरूलाई
उसले लगायो
कोही लाउँदै होला, कोही सुरु गरे होला। अहिले 12 बजीभित्रमा लगाइहाल्नु पऱ्यो।
रौसीको झोलझाल हुने हाल त
फुपू कालो त बनाइन अब टिका सातवटा यही थरी छ, यही थरी छ आमा, सात थरी।
त नि सातवटा मात्रै बन्नु भयो भनेर आठवटा हुन्छ भनेर बनाएन त नि।
8वटा हुन्छ क्या भो, 7 थरी यही छ।
यसलाई त पानी हाल्नुपर्छ होला।
केही पनि देखाएन क्या जम्मै अँध्यारो गरेर।
आ धर्को नलाइरहु के यापा गर धर्को हो त, धर्को लगाएर कहिले धर्को हुन्छ कहिले हुँदैन।
ट्यापा ट्यापा गर्ने
कालो टिका 7वटा यहीँ छ,
सातो आठवटा हुन्छ होला नि नभनेको त नि।
हुन त यो छोडेर एउटा गर्ने त हुन्थ्यो, बिर्सिगएछ।
कालो त लाउनु पर्थ्यो
ए राम,
खोइ त अरू
यो मामाले ल्याइदिएको नाना अन्डा है, दुईटा मामाले ल्याइदिएको। हो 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 हो
टिका लाउने ढङ्ग नै कहाँ छ र?
मेरो नि छैन। अब गोर्रा लाउँछ मान्छेले टिका, म त जान्दैन पो।
लाउँछ नि त।
त टुल ल्याएर बस्यो त्यहाँ बसेर गयो।
ल हेर एउटा फेरि ओ हेर र तिमी जस्तै नानी ल बुझासँग खेलेको त्यो
सजिलो त्यहाँ टुल ल्याइज र
यहाँ बनाइरहेको छ फेरि उता त भन्छ,
त्यो झिलझिले त पछि हो नानी।
केही नै देखेन।
हो त्यो ट्याप्पा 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 ल भित्र जो बत्ती बालिदिनु पर्ने यो हो। अनि सयपत्री मखमली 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 पखाइ बाटो
मखमली
त्यसको टिका त कस्तो राम्रो छ, तर टिका त राम्रो
लै यो त लैजा।
बानीहरूले लगाइदिनु पर्छ कि भन्छ।
के जिब्रिनु भएको तिमी टिक्की लाउने माला लाउने टिक्की लाउने है, माला र टिक्की लाउने सानो माला। ल ल ल ल
दसैँ कसले ल्याउँछ त, कसले झिकेर ल्याउँछ?
लिएर आउँछ दसैँ टोपी त ठुलो पो।
त नि
उता ल्याए त
ल ल अब किसिन एकछिन यहाँ बत्ती बालेर देऊ त नानी, माला लगाइदियो
ल ल पखाउनु
यता ल्याउनु त
नानी। पखन
है बाबा।
आमालाई त उनीन नानी है माला
भर्दैन हौ। छोरी मान्छे नि ट्याङ्की घलेको बुढी झरी के माला
लाउँछ नि त, आजभोलि त लाउँछ नि त।
ट्याङ्की घलेको बुढीले
अच्छा यो त दिएकै छैन त मैले त दाइलाई त।
पख न पख।
कस्तो चकिलो लाग्यो हाम्रो दाइको निधारमा त लाग्यो
कालो भएर
कालो भएर नि हो क्या,
लाउनै जानेन।
अर्को कस्तो राम्रो चकिलो दिएछ यहाँ त।
अँ त
ल
मेरो नि
कालो भएर नि हो क्या।
अनि त्यहाँबाट
त्यस्तै हुन्छ, मधुरो न मधुरो।
अब यो रातो
यो होइन
त्यो कतिले होइन।
7वटा लगाइदेऊ र भने 7वटा 7 थरी त्यो कुन ट्याप लगाइदेऊ।
कति टाढा लाउँदै गएको त अनि लाउँदै हुन्छ र।
ल
तिमी टिक्का लाउनु
भयो।
अब भयो होला है।
अब यो मात्रै होला दाइ,
अनि यो
हो त्यो
सबै टिका जति कोट्याइदियो तिमी नि।
यसले साथ
ल हामीले चाहिँ टिका लगाउने कार्यक्रम चाहिँ भइसकेको छ, हाम्रो चाहिँ भइसक्यो। अब भान्जीको है त, भान्जीको पालो।
पानी हाल्न नि
के अरे
अब खानपिन कार्यक्रम है त, खाना पनि तयार भइसकेको छ।
टिका मान्छेहरू एकचोटि घाममा डुब्दा त कालो हुने रहेछ के।
अब खानाको लागि अब हामी रेडी छौँ है त। हामी अब खानाको लागि है त, ल यतै बस्नु पऱ्यो।
मेरो पाखुरा त आज यतिको पाखुरा त कस्तो आङ्गारो जस्तो पाखुरा।
बसेर अब यहाँ बसेर अब
पर्खेन बाबु, म हालिदिन्छु।
ल ल ल अब बसेर खाने। अब खानपिन भोक पनि लागिसकेको छ है। अब चाहिँ भोक लागिसकेको छ, चुपचाप बसेर खाना पर्छ। कति लाग्छ तँलाई भोक?
मलाई भयो
अँ यता यता हेरेर भन्न।
तँलाई नि गरम बेसी
हँ लस्कन ला।
कनाला
मलाई चाहिँ भोक लागेन, अघि रोटी खाइदिएको, फर्स्टैमा अघि रोटी खाइदिएको आमा।
कृष्ण रोटी भन्दा
ल अब खानेकुरा एकदम तयारी हुँदैछ है हाम्रो। ल फुपूले रोटीहरू हाल्दैछ।
फेरि
अँ त नि यो झिला यहाँ सबै निकाल्नु भयो त। ल खै यो नि लाउनु त यो रोटीहरू, यो झिलाङे, ल झिलाङे।
बिस्तारै खानु
अनि हेरियो रोटी पनि आमा, यो रोटी उता राख है, उता राख, उता राख। ल अब
बाबु तपाईँले
ल अब आज चाहिँ अब हामी खाना सुरु गर्छौँ के गर्नु।
भयो।
ल अब भोक लाग्यो, साह्रै भोक लाग्यो। अब यो
म नि यहाँ बोल्छु निकाल्न आएको नि त त्यो।
कुखुराको यो रोस्ट सुरु गरौँ है त।
घामको त पुरै धेर लगाएर घामको त
अब
भयो त्यत्रो।
यो चिया खाऊ न, चिया खाऊ।
होइन ल
तपाईँ खानु
होइन ल
आमाले यो त चिसो खान्छ।
ल देवाको चिसो
आमा, आमा कोक ल्याइदियो।
ल
अर्को नै देऊ, अर्को
कोक त्यो खाने
आगी हाले नि उठेको।
त्यो त तातै भएन बाबु।
अनि खाना खाने कार्यक्रम भइसक्यो। यसपालिको तिहारहरू पनि अब घरमै जस रमाइलोको साथ मनाइयो होइन। दिदी पनि अब धेरै वर्षपछि आएको थियो नि त नेपालमा, त्यही भएर दिदी हातमा टिका लगाइयो। हाम्रो चाहिँ तिहार रमाइलो भयो। तपाईँहरू के कस्तो भयो होइन, मेरो भिडियो अन्तिमसँग हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद दिँदै अनि लाइक कमेन्ट र सेयर गर्नु चाहिँ नभुल्नु होला भन्दै नयाँ हुने साथीहरूलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गर्नु नभुल्नु होला भन्दै आजलाई यति नै, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँ है त ल।